हामी सुशासनको पक्षमा धेरै लामो समयदेखि लड्दै आएको, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सिङ्गो पार्टी लड्दै आएको सन्दर्भमा यसमा दुविधा रहेन। चाहिँ नि अझै अगाडि बढ्दाखेरि बढ्नुहोस्, एक्सपर्टाइज गर्नुहोस् भन्ने कुरा रह्यो। चाहिँ नि निर्वाचन निष्पक्ष, स्वच्छ, धाँधली रहित भनेर जुन मन्त्रीज्यूहरूबाट आइरहेको छ, त्यसको लागि त अब मैले अघि नै भनिसकेँ, वातावरण अझै पनि त्यो अवस्था हामीले देखिरहेका छैनौँ। बनाउनुहोस्, हाम्रो आग्रह हो विनम्र साथ, त्यो अवस्था देखिरहेको छैन। किन देखिरहेको छैन त? त्यसो भए के भयो त यो बिचमा भन्दाखेरि दलहरूलाई त आज तपाईँहरू दलमै कार्यालयमा आउनुभयो, यसको लागि त बडो राम्रो सुरु गर्नुभयो भन्ने मलाई लाग्छ। तर योभन्दा अगाडि केही दिन अगाडि मात्रै एउटा घटना हामीले प्रत्यक्ष रूपमा देख्यौँ, सुन्यौँ, भोग्यौँ। त्यो भनेको के भन्दाखेरि मुलुकमा दलहरूलाई इग्नोर गरेर जुन नेपाल सरकार र जेनजी समूहको बिचमा 10 बुँदे सम्झौता भयो नि, त्यसले के सन्देश दियो त? त्यसो भए त्यसले के हामीलाई एकाकार भएर लैजान खोज्या हो या डिभाइड गरेर लैजान खोज्दैछ? यत्रो राजनीतिक दलहरूलाई अत्तो पत्तो नभइकन जब 10 बुँदे सहमति हुन्छ, 10 बुँदे सहमति भित्र पनि के भएर आउँछ भन्दाखेरि संविधान संशोधन भनेर आउँछ। संविधान संशोधन सडकबाट हुन्छ कि कहाँबाट हुने हो, हामी अलमलमा परेका छौँ अहिले यतिखेर, होइन? त्यस कारणले गर्दाखेरि संविधान संशोधन आवश्यक छ, त्यसमा फेरि नाइ भनिरहेका छैनौँ हामीले। किन भन्दाखेरि जस्ताको तस्तै त्यस्तै परिणामको लागि निर्वाचन खोजेको होइन भने त स्वयं जेनजीले भनिराखेको छ। 79 सालको अथवा 74 सालको अथवा 70 सालको चुनावले जे परिणाम दियो, जुन हङ पार्लिमेन्ट बन्ने परिणाम भोग्दै आइरहेका छौँ, त्यही हङ पार्लिमेन्ट बन्ने गरेर फेरि अर्को चुनाव गर्नुको कुनै तुक छ भन्ने प्रश्न हामीबाट होइन, जेनजीबाटै आइरहेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि के आवश्यक छ? संविधान संशोधन त आवश्यक रह्यो। संविधान संशोधन आवश्यक हो भने दलहरूलाई इग्नोर गरेर, बाइपास गरेर जेनजी र जेनजीले बनाएको सरकार तपाईँहरू प्रश्न भन्नु पर्यो नि, को बिचमा मात्रै सम्झौता भएर संविधान संशोधन हुन सक्ने सम्भावना हो? प्रश्न हुनुपर्छ है यस्ता विषयमा। घिउमा के अरे मही माने ढुङ्ग्रो लुकाउने गर्नु हुँदैन हामीले। त्यस कारणले गर्दाखेरि यो प्रश्नै छ नि त कि 7 सालमा त्यत्रो क्रान्ति भयो, क्रान्ति गर्ने पक्ष त काङ्ग्रेस थियो नि त्यति बेला, तर क्रान्ति गर्ने पक्ष र सरकार पक्षको सम्झौता भएको होइन, सेटल डाउन गर्दा त्यति टाढो नजाउँ। 2046 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि पनि क्रान्ति जनआन्दोलन गर्ने पक्ष र तत्कालीन चाहिँ नि राज संस्था पक्षको बिचमा एउटा सम्झौता त भएकै थियो त, सेटल डाउन हुँदै गर्दा। 62-63को जनआन्दोलनको सन्दर्भमा पनि सशस्त्र द्वन्द्वमा भएको र चाहिँ नि शान्तिपूर्ण यात्रा भएको दलहरूको बिचमा एउटा सेटलमेन्ट भएको थियो सम्झौता मार्फत। तर अहिले आएर तपाईँको सरकार पक्षले यो पुराना दलहरू भनेको त्यो 10 मुद्दे हेर्दा त वास्तवमा चाहिँ नि बडो गुनासो पाउने ठाउँहरू धेरै छन्, धेरै छन्। 24 गते 23 गते ठिक छ, हामी भन्छौँ 23 गते पनि छानबिन हुनुपर्छ, 24 गते पनि छानबिन हुनुपर्छ। 23 गते पनि त्यहाँ ठुलो धनजनको नोक्सान भएको छ भाद्र 23 गते। बाई प्रोडक्ट 24 गते पनि के भयो त भन्दाखेरि 24 गते पनि ठुलो विध्वंस भएको छ। त्यसको निष्पक्ष छानबिनका सन्दर्भमा जे जसरी 10 बुँदेभित्र उल्लेख भयो त्यसले राज्यमा साँच्चीकै सुशासन, साँच्चीकै यो चाहिँ शान्ति सुरक्षा कायम गर्ने अवस्था ती बुँदाले प्रत्याभूत गर्छ कि गर्दैन, आज प्रश्न यो पनि उठेको छ मन्त्रीज्यू।